दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, हिजो मात्र काठमाडौँको वीर अस्पतालमा एक भैरवाका 61 वर्षीय वृद्ध बुवाको कोरोनाको नाममा अकस्मात मृत्यु भएको खबरले यतिखेर वीर अस्पताल लगायत सिङ्गो नेपालमा चर्का चर्की भएको छ। केही सालदेखि उनी जेल कारावास बस्दै आएका भैरवाका अधवयसीय व्यक्ति 10 साल भइसकेका र उनी अब आउँदो 22 गते उनी घर आउने क्रम जारी थियो र यसै क्रममा जेलभित्र कारावासमा उनलाई सामान्य रुवा काँसो लागेकोमा वीर अस्पतालमा लगियो र वीर अस्पतालले उनलाई घाँटी रेटेर उनका आँखा, किड्नी र उनका मृगौला बिक्री वितरण गर्यो र एक दिन मात्र पहिले उनी आफ्नो जान परिवारको साथमा खुसीको साथमा कुराकानी गरेको र आउँदो भदौ 22 गते असोज 22 गते उनी घर आउने पनि निर्णय भएको र अर्को दिन बिहानै अस्पतालले उनलाई कोरोनाको नाममा मृत घोषणा गरेपछि उनकी छोरी काठमाडौँमा स्टाफ नर्समा कार्यरत थिइन् र उनको शरीर उनी भित्र वीर अस्पतालमा जाँदा उनलाई अस्पतालभित्र जान नदिएको, कोरोना फैलिन्छ र उहाँ कोरोना सङ्क्रमणका कारण मृत्यु हुनुभयो भनेर अस्पतालका डाक्टरले उनलाई अस्पतालभित्र जान दिएन। उनी आफ्नो बाबुको मुख हेर्न पाउनुपर्छ र मेरो बुवा कस्तो कारणले बित्नुभयो हिजो मात्र कुरो भएको थियो भन्दा अस्पतालमा उनी जबरजस्ती घुसी उहाँको आफ्ना बुवाको भिडियो बनाई भिडियो उनले विभिन्न मिडियामा सार्वजनिक पनि गरेकी थिइन् र भिडियोमा देख्दा उनका बुवाको एक ठुलो युद्धमा गई गोली लागे जस्तो शरीर छिया छिया भएको र आँखाबाट तरतरी रगत आएको, शरीरमा पुरै चाकुका डाम र घाँटी रेटी हत्या गरिएको भिडियो सार्वजनिक भयो। त्यो लगतै यतिखेर काठमाडौँको वीर अस्पतालमा लाखौँ जनताहरूले यस्तो डाक्टरको नाममा अपराधी कलङ्क मचाउने र यति ठुलो अस्पताल वीर अस्पताल नेपालको पहिलो अस्पतालभित्र यति ठुलो नराम्रो घिनलाग्दो काम भयो र दिन दहाडे मानिसको कोरोनाको नाममा मृत घोषणा गरी मृगौला र आँखा बिक्री वितरण भयो। अब यस्ता अपराधी डाक्टरलाई जिउँदै आगो लगाउनुपर्छ र 20 अस्पतालभित्र आगो लगाई डाक्टरलाई जन्मकैदको सजा हुनुपर्छ। भोलिको दिनमा यस्ता गरिब निमुखा मानिसहरू अकालमै कोरोनाको नाममा मृत घोषणा नहुन् भन्दै लाखौँ जनताहरूले वीर अस्पतालभित्र बाहिरको घेराउ हाली तोडफोड कार्यक्रम जारी छ। यसै क्रममा नेपालका डन्ठे पुलिसहरूले नेपाली जनताहरूलाई रोकथामको क्रममा लाठीचार्ज गरी जनतामाथि निर्मूल तरिकाले लाठीचार्ज गरेको छ। नेपाली जनताका कर ट्याक्सबाट आफ्नो जिन्दगी गुजारा गरेका नेपालका डन्ठे पुलिसलाई नेपाल सरकारले निर्मूलता पुरा लाठीचार्ज गर्न आग्रह गरेको छ। नेपाल सरकार भने उता टुलु टुलु हेरेर आफ्नो डलरमा व्यस्त र आफ्नो कुर्सीको लोभमा ऊ व्यस्त छ, तर उसलाई भने कोही नेपाली जनताहरूको कसरी कहाँ के भयो भन्ने कुरो कुनै पतै छैन। कुनै विभिन्न मिडियामा पनि बोलेको पनि रेकर्ड छैन, ट्विट गरेको पनि रेकर्ड छैन। ऊ भने आफ्नो कुर्सीको ममताको लागि ऊ लडिरहेको छ, तर यता जनताको भने दिन दहाडे अकालै अस्पतालभित्र कोरोनाको नाममा मृत घोषणा गरी किड्नी र मृगौला बिक्री वितरण भएको छ। नेपाल सरकार आफ्नो नेपालका केपी शर्मा ओलीका पनि यस्तै अर्कैका दुई किडनीहरू फेरि बदलिएका अर्कैका किडनीबाट जिन्दगी गुजारा गरिरहेका छन्। तर यस्ता डाक्टरहरू राजनीतिको खेलमा यति ठुलो षड्यन्त्र भएको, यसमा ठुलो राजनीतिको षड्यन्त्र मिसिएको भन्दै जनताहरू एकदमै आक्रोशितमा छन्। यसमा राजनीतिको ठुलो पहुँचमा भएका मानिसले नै वीर अस्पतालका डाक्टरलाई आग्रह गरेरै यो यति ठुलो घटना घटाएको भन्ने जनताहरूले छन्। यतिखेर जनताले आगो लगाई अस्पतालमा डाक्टरलाई कारावास गराई भोलिको दिनमा यस्ता घटना नघटुन् भन्ने माग राखेका छन्। दर्शकबिन, यसको फलोअप रिपोर्ट लिएर हजुरमाझ फेरि उपस्थित हुनेछौँ। बिदा माग्छौँ। जय नेपाल।